जेसिस विधिको शासन मान्ने जेसिस र यो जेसिसका निवर्तमान भर्खरै चाहिँ 2025 का अध्यक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले भर्खरै 2026 का अध्यक्षलाई बधाई दिन चाहन्छु। तपाईँको कार्यकाल समाजको लागि, मानवताको लागि, विधिको शासनको लागि, पद्धतिको लागि सधैँभरि अगाडि बढिरहोस्। तपाईँहरू युवा 18 देखि 40 का युवाहरूले समाजको लागि, पद्धतिको लागि र मानवताको लागि, मानवताको सिद्धान्तले मानवले गर्ने धर्मको लागि हाम्रो सनातनीय दर्शनभित्र आज चाहिँ के छ भने राजनीतिक पार्टीहरूले आज बजारमा जे पनि बोल्दै हिँडेका छन्, जे पनि भन्दै हिँडेका छन्। त्यसकारण यी युवाहरू जो जेसिसमा छन् 18 देखि 40 का, जसले समाजमा गरिखाएको आफ्नै मेहनत र परिश्रमले जीवनलाई सफल र असफलताको दौडमा लागिरहने अनि सफलता र असफलतामा लागिरहँदाखेरि कहिले सफल कहिले असफल हुन्छ मान्छे। जीवन सङ्घर्ष हो, समस्यासँग जुधिरहन्छ। त्यो जेसिसमा रहेका युवाहरूले समस्यासँग सङ्घर्षसँग जुधिरहनेले अहिले समाजमा निर्वाचनको बेलामा भ्रम सिर्जना गर्ने कुन पार्टी हो त्यसलाई पनि चिन्नु पर्यो। आज समाजमा भ्रम सिर्जना गर्नेलाई बेलैमा यो युवाहरूले केही पनि गर्न सकेन भने आज मन्दिरको घन्टी बोक्ने अनि त्यसपछि मन्दिरको घन्टी बजारमा हजारको बिचमा लगेर झुट र भ्रमको बिचमा आज हाम्रो राष्ट्रिय जनावरको कुरा उठेको छ। त्यो कुनै पार्टीले पनि, चाहे जोसुकै पार्टी होस्, कुनै पार्टीले पनि संविधानले दिएको राष्ट्रिय जनावर रूपमा रहेको गाईलाई काटेर खान पाउँछ भन्ने अभिव्यक्ति कुनै पार्टीले दिन पनि मिल्दैन। राष्ट्रिय जनावर नेपाली जनताको आस्था हो, विश्वास हो, हाम्रो परम्परा संस्कृतिको एउटा चाहिँ माता, गौ माता भनेर भन्छन्। त्यस कारणले चाहे जोसुकै पार्टी होस्, निर्वाचनको बेलामा हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो प्रतीकमाथि एउटा चाहिँ के छ भने राष्ट्रिय झन्डा बोक्ने, राष्ट्रिय झन्डाको दुरुपयोग गर्ने, राष्ट्रिय झन्डा लिएर राष्ट्रियताको कुरा गर्ने, भ्रम सिर्जना गर्ने, सिंहदरबार जलाउन जाने जो कोही हो त्यो कसैको हुँदैन, त्यो देशको होइन। त्यो देशलाई चाहिँ के छ भने खतम पार्ने, राष्ट्रलाई स्वाहा बनाउन खोज्ने र त्यस्ता देशद्रोहीहरूप्रति पनि सतर्क हुनुपर्छ। युवाहरूले त्यो अवस्थालाई राम्रैसँग आकलन गरेर यो अहिले 18 वर्ष पुगेको आम नागरिक 40 वर्षसम्मको युवा पुस्ता अहिले नेपालमा रहेकाले, नेपालमा रहेका सबै पार्टीहरू, यो त्यो भन्दिनँ म, जसले जनताको बिचमा भ्रम सिर्जना गर्छ, जसले नेपाललाई टुक्र्याउन खोज्छ, नेपालमा द्वन्द्व बढाउन खोज्छ, नेपाललाई मल्टिपल एउटा चाहिँ बहुजातीय बहुभाषीय एउटा चाहिँ द्वन्द्वमा फसाएर देशलाई बर्बाद बनाउन खोजेको छ, त्यस्तोबाट हामी होसियार हुनुपर्नेछ। नैतिकता आवश्यक छ, अहिले नैतिक शिक्षाको आवश्यक छ। बागमती प्रदेश सरकार नैतिकता र नैतिक शिक्षा अब दिन प्रतिदिन स्खलन हुँदै गएको छ। हामी परम्परा र पुस्तालाई मान्छौँ, पुस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ, समाज समयअनुसार बदल्न पर्छ, तर बदल्ने नाममा पिता पुर्खालाई मान्दिनँ भन्न, त्यही पिता, त्यही पुर्खा, त्यही बाजे अनि त्यही बुवा नभएको भए छोरा नाति जन्मदैन। त्यस कारणले संस्कार बिनाको चाहिँ के छ भने न राजनीति, न घर, न परिवार, न समाज, न देश, न पालिका, न प्रदेश कुनै पनि चल्दैन। संस्कार चाहिन्छ। त्यस कारणले संस्कार बिनाको समाज अगाडि बढ्न सक्दैन। संस्कार आवश्यक छ। संस्कारहीन मान्छेहरू, झुन्डहरूले समाजलाई बदल्न सक्दैन, त्यो झुन्ड मात्रै हुन सक्छ। त्यस कारणले तपाईँहरू युवा एउटा नेपाललाई बदल्नको लागि, नेपाली जनतालाई चाहिँ के छ भने गौरवशाली नेपाली बन्नको लागि हामी गरिखाने युवाहरूको, युवा युवतीको सङ्गठन हो जेसिस हो। हामी विधिलाई मान्छौँ, पद्धतिलाई मान्छौँ, संस्कारलाई मान्छौँ, संस्कृतिलाई मान्छौँ, हाम्रो परम्पराको जगेडा गर्छौँ, पिता पुर्खा र नैतिकतालाई हामीले ढोक्न जानेका छौँ। आज नयाँ पुस्तामा दिन प्रतिदिन चाहिँ के छ भने संस्कार हराउँदै गएको छ। काहीँ निहुरेको देखिन्न, मन्दिरको त कुरा छोडिदिनु, पिता पुर्खाको बुवा आमाको खुट्टामा निहुरिने आज नयाँ पुस्ताहरू काहीँ निहुरिन्न, एउटा मोबाइलमा बिहानदेखि बेलुकासम्म घोप्टो परिरहेको हुन्छ। त्यस कारणले मोबाइल बाहेक अन्त निहुरिने देखाएको छैन। त्यस कारण त्यो मोबाइल हामीले मान्छेले बनाएको, संस्कारले ल्याएको प्रविधिको विकास गरेको त्यहाँ धेरै घोप्टिनु हुँदैन। त्यहाँ धेरै घोप्टिँदा घाँटीको उपचार गर्नुपर्छ। आमा बुवालाई एकचोटि बिहान घोप्टिँदा संस्कारले मान्छेलाई एउटा चाहिँ सभ्य समाजको निर्माण गर्न अगाडि बढ्छ। त्यस कारणले त्यतातर्फ हामी अगाडि बढ्नुपर्छ भनाइ राख्दै यहाँको जेसी 2026 ले लिएको नीति कार्यक्रममा स्थानीय सरकार छ र प्रदेश सरकारले पनि अध्यक्षज्यूले अघि मलाई कानमा खुसुक्क भन्नुभयो र प्रदेशले पनि केही गरोस्, जग्गा प्राप्ति भयो भने भनेको छ, तपाईँले राम्रो गर्नु भने भवन बनाउनको लागि जग्गा प्राप्ति। उपेन्द्र कार्की मेयर हुनुहुन्छ, साह्रै शालीन व्यक्तित्व, साह्रै सङ्घर्षशील, जीवनमा निरन्तर सङ्घर्ष गरेको तपाईँको समाजको आज मेयर हुनुभएको छ। त्यसकारण उहाँले राम्रो काम पक्कै गर्नुहुन्छ। त्यसमा जेसिस भनेको युवाहरूको 18 देखि 40 को संस्कारयुक्त समाजलाई बदल्ने हो भने समाजको भ्रम चिर्न सक्नु भएन भने तपाईँहरू जेसिसको यहाँ आज अन्तर्राष्ट्रिय उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्ष अनि तपाईँहरू पूर्व 25 को अध्यक्ष, निवर्तमान अध्यक्ष अनि तपाईँहरूको कामको यहाँ देखाइरहँदाखेरि समाजमा भ्रम सिर्जना गर्नेका बारेमा चित्र र चरित्र तपाईँहरूले देखाउन सक्नु भएन भने तपाईँहरूलाई पनि यो भोलिका आउने पुस्ताले धिक्कार्नेछन्। त्यसकारण तपाईँहरू त्यो धिक्कार्ने पात्र होइन, स्वीकार्ने र त्यस्ता पात्रहरूको चित्र र चरित्र जनताको बिचमा छर्लङ्ग पारेर झुट र भ्रमको बिचको यथार्थताको जीवन शैलीमा तपाईँहरूले आफ्नो क्रियाकलाप गर्नुहुनेछ भन्ने विश्वास राख्दै तपाईँहरू 2026 का सम्पूर्ण टिमलाई, अध्यक्ष लगायतलाई शुभकामना व्यक्त गर्दै म आजै हेटौँडा जानुपर्ने भएको हुनाले प्रदेशको सरकारको तर्फबाट मैले तपाईँहरूले लिएको नीति कार्यक्रममा बागमती प्रदेश सरकारले राष्ट्रिय जेसिस प्रदेश अन्तर्गतको जेसिस र यहाँको पालिकाको जेसिस अहिले जुन छ यहाँको चाहिँ मनोहराको त्यो जेसिसलाई पनि हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु।